लागि सोफा लिनको लागि भनेर जाँदैछौँ। हाम्रो सिमराको घरको लागि चाहिँ हामीलाई सोफा चाहिएको थियो, त्यही भएर हामी दुईजना चाहिँ लिन हेर्न जाँदैछौँ। अहिले चाहिँ हामीले अनलाइनबाट हेऱ्यौँ, हेरेर मन पनि पर्यो। अनि अब के कस्तो हो भनेर चाहिँ हामी सोफाको त्यो फ्याक्ट्रीमै जाँदैछौँ। अनि घरमा चाहिँ सोफा अलिक पुरानो भइसकेको थियो घरमा भएको, त्यही भएर चाहिँ अहिले हामी नयाँ सोफा हेर्न जाँदैछौँ। मेरो बुढा यहीँ हुनुहुन्छ।
अँ हो क्यारे।
अँ हो प्यारे। ल गाइस, हामी चाहिँ अब त्यहीँ गएर हजुरहरूलाई भेट्छौँ। गाइस, हामी आउन त आइपुग्यौँ, तर यस्तो बिजोग पानी हेर्नु है, यस्तो पानी परेको छ, यस्तो पानी परेको छ, पुरै छोडिदिनु। खतरा टाइममा आइपुगेको छ हामी। अब चाहिँ हामी घरको लागि सोफा हेर्न जाँदैछौँ, हेरौँ कस्तो कस्तो पाइन्छ। सो गाइस, हामीले चाहिँ पहिला सुरुमा जुन मन परेर आएको सुरुमै त्यही हेर्छौँ भनेर चाहिँ अगाडि जाँदैछौँ। त्यही सोफा देखाउनलाई चाहिँ यहाँ एउटा बहिनी हुनुहुँदो रहेछ, लिएर जाँदै हुनुहुन्छ हामीलाई। अब चाहिँ हामी त्यो सोफातर्फ लाग्छौँ, जुन सोफा हामीलाई मन परेको थियो। मैले हेरेको चाहिँ यस्तै यस्तै टाइपको सोफा हो, जुन चाहिँ सिम्पल पनि छ, राम्रो पनि छ, अरू पनि छ। मेरो बुढाले चाहिँ जानकारी लिँदै हुनुहुन्छ अरू के के छ भनेर।
बेग्लै बेग्लै बेड हुने अरे। ए।
ओके, मन पऱ्यो तिमीलाई यो? यो पनि राम्रो छ है तर। सो गाइज, हामीले चाहिँ दुईवटा यो डिजाइन र यो डिजाइनमा कन्फ्युज भइरहेछौँ होइन। त्यो दुईवटा मध्ये अब कुन चाहिँ लिएर जान्छौँ थाहा छैन अझै पनि। रेडै रेड भन्दा नि मरुन है रबिन्स, मरुन होइन त यो?
अँ, मरुन।
मरुन चाहिँ लिएर जाऊँ कि जस्तो लागिरहेछ। अब हेरौँ के हुन्छ। एकचोटि घरमा मम्मीलाई फोन गरेर अनि फिक्स गरौँ कि जस्तो लाग्यो।
यिनीहरूको कति पर्छ यो स्कुलको हो? हजुर, कति पर्छ?
अर्को पनि देखाइरहनु भएको छ दाइ, देखाइदिनु त यसको के हो खासियत। ओके, ए यसमा चाहिँ बेड पनि बनाउन मिल्ने रहेछ, आनन्दले सुत्न पनि मिल्ने रहेछ। ओके, हामीले चाहिँ रातोमै फिक्स गऱ्यौँ, जुन हामीले हेरेर आएको थियौँ त्यही नै फिक्स गऱ्यौँ। अनि यहाँ अब हामीले पेमेन्ट सेमेन्ट गरेर अनि यो चाहिँ ट्रान्सपोर्टमा पठाउनुहुन्छ अरे, अनि ट्रान्सपोर्टमा लिएर जान्छौँ। 9:30 बजे भ्लग स्टार्ट गर्दैछु, किनभने 9:30 बजे एकाएक मलाई भोक लाग्यो। अनि मेरो बुढाले ठमेलको स्ट्रिटमा एकदम मिठो काटी रोल पाउँछ जाऊँ भनेर भन्नुभयो। अनि त्यसपछि हामी यस्तो क्रेजी छौँ कि रातिको 9:30 बजे हामी काटी रोल खानलाई निक्लिने भनेर रेडी हुनलाई थालिरहेछौँ। अनि यो रमाइलो पल चाहिँ हजुरहरूलाई पनि देखाउँ भनेर चाहिँ मैले भ्लग बनाउँदैछु। हामी क्रेजी छौँ साथीहरू, हामी एकदम क्रेजी छौँ है। रातिको यतिखेर को निक्लिन्छ, अहिले त झन् कति बजी, 10 बजिसक्यो, अहिले रातिको 10 बजिसक्यो। अनि 10 बजे ल हेर्नु मेरो बुढा। यस्तै हो गाइस, यही बेला हो रमाइलो गर्ने, मनको इच्छा पुरा गर्ने। अब जुन बेला मुड भयो त्यही बेला हिँडिदियौँ हामी। मलाई चाहिँ अब हत्तपत्त यसरी निक्लेको बानी छैन, मनमा कस्तो डर लाग्यो जस्तो, के के न हो के के न गरिरहेको छु जस्तो फिल भइरहेछ। हुन त म आफ्नै बुढासँग हिँडिरहेको छु, तर पनि मलाई डर लागिरहेछ। अनि यस्तै डरहरूलाई ओभरकम गर्नुपर्छ। अनि अहिले चाहिँ हामी जान्छौँ, रमाइलो गर्छौँ, जाँदैछौँ साथीहरू, हामी जाँदैछौँ, जाँदैछौँ हामी। ओहो पानी त रातको 10 बजे।
चेकिङ हुँदैछ हेर्नु, ट्राफिक प्रहरीले नपासेमा गरेर नचलाउनु होला,
पानी चाहिँ नपरे हुन्थ्यो, अरू भने त्यस्तै हो होइन।
मात्तिएर मातेर नचलाउनु होला, दुईजनाभन्दा बढी राखेर नचलाउनु होला, लापासे बनाएर नचलाउनु होला, लापासे बनाएर नचलाउनु होला, लापासे लागु पदार्थ सेवन।
के गर्नु? के पासे के हो त्यो भनेको? लागु पदार्थ चाहिँ।
पहिले त सबैको चेकिङ हुन्छ,
आजभोलि है के अरे यो
स्पिड चेकिङ हुन्छ, हाई स्पिड नचलाउनु होला है, आमाले मोटर चलाउनु होला है,
आजभोलि मापासे के अरे मादक पदार्थ मात्र होइन, के अरे यो अर्को त्यो गाँजा साजा खाएकोहरू पनि चेक हुन्छ अरे। अनि अर्को के अरे अर्को लागु पदार्थहरू खाएको पनि चेक हुन्छ।
त्यही लापासे
त्यही भएर सतर्क भएर चलाउनु होला, नराम्रो कुरा नखानु होला।
हाई स्पिडमा नचलाउनु होला।
आउँदाखेरि कम्युनिकेसन राम्रो गर्नु होला होइन, साइडलाइटहरू बाल्ने, पासलाइटहरू बाल्ने, ट्राफिकै रहेछ खाएको
ट्राफिक हुन पर्ने मान्छे कहाँबाट भगवान्। चिसो चिसो भयो साथीहरू, चिसो चिसो भयो। अब हामी चाहिँ अहिले कलङ्की, ठ्याक्क कलङ्की मन्दिरतिर आइपुग्यौँ। अब भोलि मेरो सुटिङ छ। मेरो सुटिङ भएको मान्छे 10 बजे यसरी निक्लिरहेको छु बिन्दास पारामा साथीहरू। गाह्रो
त्यो पनि अघि भर्खर 9 बजी खाना आएको छ, 8 बजी खाना आएको।
हामीले खाना त 8 बजे खायौँ कि खिर खाएको आज।
खिर खाएको।
मलाई भोक लाग्दिरहेको बेला न बेला, त्यही हो। अनि हामी यत्तिकै बस्दा बस्दै सुत्नलाई रेडी भइसक्यो मान्छे एक्कासी कहाँबाट कहाँबाट मेरो बुढाले ठमेलको स्ट्रिट के अरे त्यो रोल याद गराउनु भयो। अनि ल जाऊँ न त भनेर हामी हिँड्थ्यौँ।
मेरो साथीसँग जान्थ्यो, साथीसँग जान्थेन मिलन।
मिलनसँग, ऊ चाहिँ मिलनसँग जान्थ्यो अरे पहिला पहिला, अब अहिले त मिलनै कहाँ पुग्यो पुग्यो। सो फाइनली हामी ठमेल चाहिँ आइपुग्यौँ। ठमेल आइपुगेर उहाँ दाईको पसल चाहिँ भर्खर खुल्दै रहेछ, खुलिसकेको रहेनछ अहिलेसम्म। अब हामी एक राउन्ड घुमेर आउनु पर्ला जस्तो छ बुढा।
अर्डर दिइराख न,
भर्खर खुल्दैछ।
अर्डर दिइराख न।
ए के अर्डर दिनु पर्ला त, त्यो अर्डर दिनुपर्ने।
हो हो क्या,
अब यसो घुमेर आउनु, अलि बेर लाग्यो घुम्दाखेरि, तर घुम्न कति
घुमेर आउने आउनु भ्याइन्छ।
भन न जाऊ। अब यहाँ चाहिँ दाईको पसल भर्खर खुल्दै रहेछ, हामी एक राउन्ड घुमेर आउँछौँ अनि आएर खान्छौँ। प्लानिङ चाहिँ फेरि चेन्ज भएको छ। पहिलासम्म चाहिँ हामी खाने अनि बल्ल घुम्ने भन्ने मेरो बुढाले भन्नुभयो। आउनुहोस् न हजुर, हजुर पनि भ्लगमा।
आयो हजुर।
पहिलासम्म खाने अनि घुम्ने, कहाँ कहाँ घुम्न लान्छु त आज मलाई? लैजाऊ घुमाउनलाई ठमेल बजार।
ठमेल बजार घुमाउन लान्छु आज म। अब कटु लाएर छिर्न त भएन होइन क्लब।
ओके, मैले नि कट्टु लाएको छु, मेरो बुढाले नि कट्टु लाएको छ।
म त छिर्न पाउँछ हो, म त छिर्न पाउँछ।
ए हाम्रो तिमीले चाहिँ पाउँदैन, मैले चाहिँ केटीले चाहिँ कट्टु लाएर छिर्न मिल्ने रे, केटाले चाहिँ नमिल्ने। क्या छ, के गर्नु थाल्यो हामी?
हामी कुट खान थाले। म ग्रिन तिमी ब्लू है।
हाम्रो ल हामी खाना नपाकुन्जेल चाहिँ यहाँ पुट खेलेर बस्छौँ।
कति कति बाजी?
झर्नु पर्ने होइन।
50 50 बाजी।
हाम्रो रोल चाहिँ आइसकेको छ, यहाँभित्र छ मेरो बुढाको यहाँ छ। ल फर्स्ट बाइट लिनु बुढो,
बुढोको बाइक ठुलो हुन्छ फेरि।
फर्स्ट बाइट लिऊ तिमी। How is it? अब चाहिँ मेरो पालो। Good feeling,
Burger खान्थ्यो होइन, मलाई जे मनपर्ने।
राम्रो फिलिङ है। मलाई पहिला पहिला चाहिँ शङ्करदेव अगाडिको नै खुब मन पर्थ्यो
स्पाइसी
है।
छिर्ने बेला अहिले रहेछ।
खायो गाइज, खायो, मजाले मजाले खायो। अब के गर्ने, हामी घुम्न जाने। एकछिन यसो पानी पर्यो, अब एकछिन यसो सर्र घुमौँ, यतैबाट फर्क्यौँ न त है। म उहाँहरूलाई यसो नाइट भ्यू देखाउँछु।
पानी पर्यो, पानी परेको भिडियो देखाउँ पहिला।
ल पानी पर्यो गाइस, पानी पर्यो। पानी देखिँदै देखिँदैन, कसरी देखाउनु हजुरहरूलाई।
गरेर बिजोग भएर हामी आयौँ। अनि